तपाईसँग ट्रेड टावरको चाहिँ आइपिओ पक्कै परेको हुनुपर्छ है। तपाई यो भिडियो हेर्न आउनु भएको छ भने तपाईसँग ट्रेड टावरको आइपिओ परिसक्यो होला, अर्थात् तपाई चाहिँ ट्रेड टावरमा लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईहरुलाई यो भिडियो एकदमै बेनिफिट हुन सक्छ हैन। तपाईहरु मनमा के क्वेसन उब्जेको हुन सक्छ भने अब यो ट्रेड टावरलाई चाहिँ सेल गर्ने समय भएकै हो कि हैन, यसको मार्केट प्राइस कतिसम्म पुग्ला त, 5000 पुग्ला अथवा 6000 पुग्ला हैन, 1000 2000 पुग्छ कि हैन। अस्ति एनएमआइसी अर्थात् क्रेस्टोको भयो, जस्तो मेगासिरीको भयो, यिनीहरूको प्राइस चाहिँ 1500 2000 2700सम्म पुग्यो हैन। त्यस्तो यसको पनि प्राइस पुग्ला कि हैन। अब धेरैले यसलाई आकलन कसरी गर्छन् भने नेक्स्ट बिबिसी हो हैन, विशाल बजार कम्पनी हो, विशाल बजार कम्पनी खालि मार्केट प्राइस मात्र धेरै महँगो हो हैन। अब त्यसले अहिलेसम्म डिभिडेन्ड त कुनै बेला पनि दिएको छैन नि, सायद त्यो जस्तै मार्केट प्राइस यसको पनि 5-6 हजार पुग्न सक्छ कि भनेर धेरै मान्छेले आकलन गरेका छन् हैन। यसको मार्केट प्राइस कतिसम्म पुग्ला हैन, त्यसै गरी यसको फ्युचरको आम्दानीको स्रोत के हो, अहिले यसले कहाँबाट पैसा कमाइरहेको त हैन, यसका आगामी बिजनेस मोडलहरू कस्तो छ, जुन यसको जग्गा लिज प्रकरण छ हैन, 30 वर्षको सम्झौतामा चाहिँ 15 वर्ष गइसक्यो, 15 वर्ष मात्र बाँकी छ भनेर जो न्युजहरू धेरै छापिरहेको छ, यस बजारमा यो सम्बन्धी चाहिँ नेगेटिभ सेन्टिमेन्ट चाहिँ क्रिएट भइरहेको बजारमा हैन। अब यो अवस्थामा चाहिँ के हुनसक्छ, यसको बिजनेस मोडलहरू के के छन् त्यो कुराहरू गरौँ हैन। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनुहोस्, भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, च्यानलमा तपाईँ अझै जोडिनु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ है। अब पहिलो कुरो त हामीले यो कम्पनीले आइपिओ निष्कासन गर्यो होइन, आइपिओ निष्कासन गरेर लिस्टेड पनि भइसक्यो। अहिले चाहिँ 4-5 दिन भयो यसले चाहिँ पोजिटिभ सर्किट हानिरहेको, 500-600को यसको चाहिँ प्राइसमा कति पुगेको छ, 500-600सम्म यसको चाहिँ प्राइस पुगेको होला होइन। अब यसले चाहिँ खासमा मेन पैसा कहाँबाट अर्निङ गर्छ, यसको पैसाको कमाउने स्रोत कहाँ हो होइन भनेर कुरा गर्ने भने यसको थापाथली स्थित चाहिँ खाद्यान्नको जग्गामा भाडा लिएर होइन यसले चाहिँ ठुलो आफ्नो एउटा भवन बनाएको, अपार्टमेन्ट जस्तो बनाएको छ होइन। ठुलो भवनमा चाहिँ यसले चाहिँ त्यो भवनलाई चाहिँ भाडामा दिएको छ। त्यहाँ चाहिँ प्रतिष्ठित कम्पनीहरू, ठुला ठुला कम्पनीहरूले त्यो घरलाई चाहिँ भाडामा लिएर अहिले मजाले भाडा दिइराखन् होइन। यसको अर्निङको स्रोतै त्यही हो। विशाल बजार कम्पनीको पनि भाडामै दिएर चलिरहेको भने यसको पनि बिजनेस मोडलै त्यो बिबिसी जस्तै हो है, विशाल बजार कम्पनी जस्तै हो होइन। अब यसले चाहिँ मजाले त्यसलाई भाडामा दिएर त्यहाँबाट चाहिँ अर्निङ गरिरहेको यो कम्पनीले है। यो ट्रेड टावरको नेटवर्थ चाहिँ यसको हेर्ने हो भने अहिले वास्तविक नेटवर्थ चाहिँ अब यताको यो प्रक्षेपण हो है, यो चाहिँ अरूले प्रक्षेपण गरिदिएको यतिसम्म पुग्न सक्छ, यतिसम्म पुग्न सक्छ भन्ने हो। अहिले वास्तविक हेर्ने हो भने नेटवर्थ अर्थात् यसको बुक भ्यालु चाहिँ 123 रुपियाँ छ होइन। अब प्रति सेयर आम्दानी चाहिँ 5 रुपियाँ 63 पैसा यसले चाहिँ कमाइरहेको छ एक किता सेयर बराबर है। भने 123 रुपियाँ भने एकदमै राम्रो हो। अहिले त अन्य कम्पनीको 100 पनि छैन होइन, धेरैको चाहिँ 100 भन्दा मुनि नै छ भनेको ठिक छ है। अब यहीँ लेखिदिएको छ ट्रेड टावर लिमिटेड अन्तर्गत सञ्चालनमा रहेको परियोजना ट्रेड टावर थापाथलीको 30 वर्षको लागि यसको लागि लिजमा लिएकोमा हाल 15 वर्षको लिज अवधि बाँकी रहेको र होटल क्रिस्टल पशुपति गौशालाको 35 वर्षको लागि लिजमा लिएको हाल 31 वर्षको लिज अवधि चाहिँ बाँकी रहेको भनेको छ। 35 वर्ष भने 4 वर्ष मात्रै भएर रहेछ यसको है। अब यहाँ हेरौँ है, हामीले चाहिँ सङ्गठित संस्थाको स्थापना कालदेखि हालसम्मको संक्षिप्त इतिहास र सङ्गठित संस्थाको मुख्य उद्देश्यहरू भन्छ। अब कम्पनीको स्थापना कालदेखि हालसम्मको संक्षिप्त इतिहास र देहाय बमोजिम रहेको छ भनेको छ है। अब यस कम्पनी 2063 सालमा कम्पनी रजिस्ट्रारको कार्यालय प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएर 2067 जेठ 17 गते पब्लिक लिमिटेड कम्पनीमा परिणत भई मिति 2078 साल 10 महिना 12 गतेमा चाहिँ नाम परिवर्तन भएपछि हाल चाहिँ ट्रेड टावर लिमिटेडको नाममा चाहिँ सञ्चालन हुँदै आएको छ भनेको छ है। अब कम्पनी चाहिँ leasing and financing, project development, पूर्वाधार विकास क्षेत्र हुन्छ लगायत होटल भयो, हस्पिटालिटीहरू भयो र चाहिँ पर्यटन क्षेत्रमा समेत कार्य गर्दै आइरहेको छ भनेको छ। यसका मुख्य उद्देश्य पनि हुन है। कम्पनीको पहिलो परियोजना थापाथली स्थित ट्रेड टावर रहेको होइन। पहिलो परियोजना चाहिँ जुन यो थापाथलीमा यसमा घर बनाएको छ त्यही हो है यसको पहिलो चाहिँ परियोजना भनेको होइन। नेपाल खाद्यान्न संस्थानको जमिन चाहिँ 30 वर्षको लागि लिजमा लिई, भाडामा लिई नेपालकै सबैभन्दा ठुलो कर्पोरेट कम्प्लेक्स निर्माण गरी विगत 15 वर्षदेखि सञ्चालनमा आएको छ होइन। यो चाहिँ 15 वर्षदेखि सञ्चालनमा अहिलेसम्म चलिरहेको छ, यसले भाडामा दिएर पैसा कमाइरहेको है। यसरी नै कम्पनीले ललितपुरको भैँसेपाटीमा 190वटा अपार्टमेन्ट निर्माण तथा बिक्री गरी आफ्नो दोस्रो परियोजना चाहिँ सफलतापूर्वक सम्पन्न गरिसकेको भन्छ है। दोस्रो एउटा परियोजना पनि यसले बनाइसक्यो है। ललितपुर भैँसेपाटीमा 190वटा अपार्टमेन्ट चाहिँ निर्माण गरेर चाहिँ बिक्री गरिसक्यो, दोस्रो परियोजना हो यो है। अहिले आएर तेस्रो परियोजनाको रूपमा चाहिँ काठमाडौँ महानगरपालिका 9 गौशाला स्थित श्री पशुपतिनाथ मन्दिरको दक्षिणतर्फ रिङ रोडमा जोडिएको करिब 4 रोपनी जमिनमा चाहिँ 35 वर्षको लागि लिजमा लिएर होटल क्रिस्टल पशुपतिका नाममा चाहिँ 7 तले भवन निर्माण भई आंशिक रूपमा होटल सञ्चालन भई थप कोठाहरू चाहिँ ब्याङ्केट हलहरू तथा चाहिँ स्पाहरूको निर्माण कार्य चाहिँ भइरहेको भएको छ। अब यसको चाहिँ कति कति भयो यहाँ एकछिनपछि हेरौँला। अब त्यसै गरी यो परियोजनाको कम्पनीले चाहिँ आफैले सञ्चालन गर्ने श्री पशुपति मन्दिर देखिने बेसमेन्ट सहित 7 तलाको भवनमा चाहिँ बेसमेन्ट पार्किङ, भुइँतला स्पा हैन, सोना, लबी, बेकरी तथा किचन रहनेछ। प्रथम तलामा चाहिँ अफिस स्पेसहरू तथा एउटा सभा हल रहनेछ। दोस्रो, तेस्रो, चौथो तला र पाँचौं तलाहरूमा चाहिँ 90वटा कोठाहरू रुम रहनेछन्। अनि त्यसपछि रुफ टपमा चाहिँ रेस्टुरेन्ट, बार, 4वटा सभा हल तथा मेन किचन सहितको होटल क्रिस्टल पशुपतिको नाममा चाहिँ सञ्चालन हुने व्यवस्था मिलाइएको छ भन्छ है। यसको ट्रेड टावर थापाथली चाहिँ हालको अवस्था भन्छ विगत 15 वर्षदेखि सफलतापूर्वक सञ्चालनमा रहेको। अनि त्यसरी आवास परियोजना भैँसेपाटीमा चाहिँ 190वटा अपार्टमेन्ट 10 वर्ष अगाडि चाहिँ बिक्री भइसकेको छ है। यिनीहरू चाहिँ होटल क्रिस्टल चाहिँ आंशिक रूपमा सञ्चालन रहेको तथा थप सुविधाहरू निर्माण भइरहेको भने यो चाहिँ निर्माण चरणमै छ है। अब परियोजनाहरू निम्न अनुसार रहेको यसको परियोजनाहरू चाहिँ भावी योजनाको रूपमा चाहिँ यो कम्पनीले देशको 7वटै प्रदेशमा चाहिँ कम्तीमा पनि एकवटा चाहिँ पर्यटन सम्बन्धी परियोजना विकास गर्ने लक्ष्य राखेको छ। यसको लक्ष्य हो यो चाहिँ। तत्काल नगरकोट जर्सिङ पौवा चाहिँ इसिओ भिलेज, अर्ग्यानिक फार्म हाउस र एडभेन्चर टुरिज्म परियोजना सुरु गर्ने रणनीति रहेको छ भन्छ। यसको योजना हो यो चाहिँ। अब इटहरीमा चाहिँ स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि चाहिँ सुविधा सम्पन्न 5 तारे होटल परियोजना विकास गर्ने लक्ष्य रहेको छ यसको। अब यस कम्पनीद्वारा हाल सञ्चालित ट्रेड टावर थापाथली र होटल क्रिस्टल पशुपतिबाट आर्जित मुनाफाले चाहिँ धार्मिक पर्यटकीय क्षेत्र जनकपुरमा चाहिँ आधुनिक करिब चाहिँ 20,000 जना अट्न सक्ने विवाह मण्डप सहितको सभा हलको चाहिँ निर्माण गर्ने रणनीति रहेको छ भन्छ है। जो यो अहिले चाहिँ थापाथलीमा चाहिँ ट्रेड टावर छ र यो पशुपतिमा चाहिँ क्रिस्टल होटलबाट जुन कमाइ हुन्छ त्यहाँबाट चाहिँ यसले चाहिँ जनकपुरमा चाहिँ आधुनिक टाइपको करिब 2000 जना अट्न सक्ने चाहिँ मण्डप निर्माण गर्ने, त्यहाँबाट पनि अर्निङ गर्ने यसको चाहिँ योजना रहेको छ है। त्यसै गरी यसले चाहिँ के गर्छ भने पर्यटकीय केबुल कार हो, अन्य पूर्वाधार निर्माण तथा लिजमा लिज संरचनाहरू निर्माण गराउने साथै सम्बन्धित परामर्शदाताको रूपमा चाहिँ कार्य गर्ने लक्ष्य रहेको छ भन्छ। अब व्यवसाय क्षेत्रमा पनि यसले चाहिँ लगानी गर्ने रणनीति रहेको छ यसको है। अब यसको ट्रेड टावर लिमिटेडको सम्बन्धित विवरण अनुपात हुन्छ। यहाँ चाहिँ साधारण लगानी फिर्ता हुने अवधि भनेको 7 वर्षको रहेछ है, 6.93 वर्षको। अब यहाँ छ अर्को कुराहरू है। देशको विभिन्न स्थानमा जग्गा भवन खरिद गरी लिजमा लिई कम्पनी आफै एकल रूपमा अन्य व्यावसायिक कम्पनी, व्यक्ति वा सङ्घ संस्थासँग सहभागी भएर चाहिँ भू बनोटको आधारमा मिल्ने गरी बाटो, ढल, पानी, बिजुली, पार्किङ आदि सुविधायुक्त आवासीय साना तथा ठुला भवनहरू, अपार्टमेन्ट तथा संयुक्त आवासको निर्माण गरी निर्मित सम्पूर्ण भवन, घर तथा सोको फ्ल्याटहरू बिक्री वितरण गर्ने तथा भाडा लिजमा उपलब्ध गराउने यसको चाहिँ यो योजना हो यो पनि है। होटल क्रिस्टल पशुपति परियोजनाको हालको अवस्था कस्तो छ भनेपछि मालपोत कार्यालय नगरपालिकासँग लिजमा लिएको सम्झौता सम्पन्न भइसकेको छ होइन, सर्वेक्षण पनि भइसक्यो, नक्सा पास पनि भइसक्यो, भवन निर्माण पनि भइसक्यो है। त्यसपछि फिनिसिङको कार्य पनि सम्पन्न भइसक्यो, संरचना निर्माण पनि भइसक्यो, तर चाहिँ विद्युतीय प्लम्बिङ कार्यहरू चाहिँ बाँकी छ, सम्पन्न हुँदैछ होइन। अनि चाहिँ फर्निसिङको कार्य पनि भइरहेछ। रेस्टुरेन्ट र सम्मेलन हल क्षेत्रहरू चाहिँ आंशिक रूपमा सम्पन्न, अनि त्यसपछि जेनेरेटर भयो, पम्प, पानी प्रणाली आदि कार्यहरू चाहिँ सम्पन्न भइसकेको छ र स्पा चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ है। अब ट्रेड टावर लिमिटेड कम्पनीको व्यावसायिक मोडल भन्छ। यसको व्यावसायिक मोडल के छ भने ट्रेड टावर थापाथली विगत 15 वर्षदेखि सञ्चालन रहेको र यसले चाहिँ भाडा लिज मार्फत स्थिर आम्दानी गरिरहेको भन्छ। यसको मेन सोर्स भनेको चाहिँ त्यहीँबाट भाडाबाटै पैसा उठाउने हो है। अब यस परियोजनाले कम्पनीको वित्तीय स्थिरता महत्त्वपूर्ण योगदान पुर्याएको छ, जसले गर्दा आगामी परियोजनाहरूको लागि आर्थिक आधारशिला तयार गरेको छ भन्छ। अब यो भैँसेपाटीमा चाहिँ 190वटा अपार्टमेन्ट निर्माण गरी सम्पूर्ण युनिटहरू बिक्री गरेर विगतमा उल्लेखनीय नाफा आर्जन गर्न सफल भएको कम्पनी चाहिँ हो यो है। अब होटल क्रिस्टल चाहिँ आंशिक रूपमा सञ्चालन रहेको छ। अब केही समयपछि यो पनि सञ्चालनमा आउने नै छ होइन। अब यसको कुल सम्पत्ति 1,20,72,78,769 चाहिँ यसको कुल सम्पत्ति छ। अब रणनीतिमा लेख्दैछ कम्पनीद्वारा हाल सञ्चालित ट्रेड टावर थापाथली र होटल क्रिस्टल पशुपतिबाट आर्जित मुनाफाले धार्मिक पर्यटकीय क्षेत्र जनकपुरमा आधुनिक करिब चाहिँ 2000 जना अट्न सक्ने विवाह मण्डप सहितको सभा हलको रणनीति बनाउने रणनीति रहेको भन्न खोजिएको छ यहाँ। अब यहाँ छ सेयर संरचना, चुक्ता पुँजी कम्पनीले आफ्नो जारी पुँजीको अब 41,84,404 थान सेयर बाबतको प्रति सेयर 100 रुपियाँका अङ्कित मूल्यका दरले चाहिँ यो पैसा उठाइसकेको होइन। बाँकी चाहिँ सेयर उठाउन बाँकी भनेको छ 39 करोड 71 लाख 69,300 चाहिँ यसको उठाउन बाँकी भने अहिले चाहिँ यसले उठाइसकेको छ है। अब चुक्ता यसले चाहिँ यो टोटल दुइटै पैसा उठाइसकेको छ कति भयो भने अब 81 करोड 56 लाख चाहिँ यसको अहिलेको चाहिँ यो चुक्ता पुँजी पुगिसकेको छ होइन। अब संस्थापक सेयर धनीहरूको समूह 51% यो संस्थापकको रहनेछ होइन। अब सर्वसाधारणको चाहिँ 48% चाहिँ सेयर संरचना रह्यो है। अब यो कम्पनीले यहाँ बिमा पनि गरेको छ है। बिमा चाहिँ बिमा कम्पनीमा सिद्धार्थ इन्सुरेन्स लिमिटेड र एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडमा बिमा गरेको छ। ट्रेड टावर थापाथली भवन वडा 11 नम्बर थापाथली काठमाडौँ भनेको छ सम्पत्तिको बिमा। र यहाँ पनि दुइटै सम्पत्तिको बिमा छ। बिमाको रकम यहाँ तपाईँ मजाले हेर्न सक्नुहुन्छ आफू कति गरेको छ भनेर है। यसले दुइटै कम्पनीको बिमा पनि गरेको छ। यहाँ प्रिमियमको रकम कति, प्रिमियम रकम भुक्तानी मिति 2081 4 महिना 13, बिमाको वैधता भने 2082 4 महिना 12 होइन। यो चाहिँ प्रिमियम रकम हो है, यसले तिर्नुपर्ने रकम। अब बिमाको रकम कतिको गर्यो भनेपछि अब 30 करोडको बिमा यहाँ पनि गरेको छ भने 30 करोडको बिमा यहाँ दुइटै पनि गरेको छ है। दुइटै कम्पनीलाई चाहिँ यो चाहिँ बिमा गरिएको छ है। अन्य कुराहरू तपाईँ यहाँबाट पनि हेर्न सक्नुहुन्छ। मैले यो धेरै कुराहरू हेरेन, सर तपाईँहरू आफै हेर्नु होला होइन। मैले मेन मेन कुराहरू के के छ यसको बिजनेस मोडलमा चाहिँ म हेरेर हो होइन। यसको वित्तीय प्रक्षेपण यसको हेर्ने 2081 असार मसान्तसम्म 16 वर्ष बाँकी यो चाहिँ ट्रेड टावर हो है। अब गौशाला निर्माण भइरहेको होटलको लिज अवधि 35 वर्ष बाँकी। थापाथली परिसरबाट प्राप्त हुने भाडा आम्दानी 2080-81लाई आधार वर्ष मानि प्रत्येक वर्ष 5%ले वृद्धि हुने अनुमान गरिएको भन्छ है। यो भाडाको रकम हो होइन। त्यसै गरी होटल क्रिस्टल पशुपति 80-81को आम्दानी चाहिँ अन्तिम 3 महिनाको सञ्चालनबाट भएको हो भन्छ होइन, जसमा चाहिँ 49वटा कोठाहरू सञ्चालनमा थिए। औसत अधिभोग दर भनेको 57.13% थियो होइन। प्रक्षेपित वर्षहरूमा कोठाको सङ्ख्या 90 पुग्ने र आम्दानी हरेक वर्ष चाहिँ 12% दरले चाहिँ वृद्धि हुने अनुमान गरिएको छ। अब स्पाको निर्माण कार्य 82-83को सुरुवातमा सुरु भई आम्दानी भनेको 83-84देखि प्राप्त हुने सुरु हुने अनुमान गरिएको छ भन्छ यहाँ है। अब वित्तीय अनुपात सम्बन्धी विवरण भन्छ। अब यसको यहाँ हेर्ने हो भने चुक्ता पुँजी 81 करोड छ होइन, यो प्रक्षेपित हो 81 करोड, वास्तविक चाहिँ यहाँ 37 करोड छ है। अब चुक्ता पुँजी अब यो चाहिँ यो कस्तो भने आइपिओ निष्कासन गरिसकेपछि हो है 81 करोड भनेको यो होइन। अब जगेडा कोष भने 48 करोड छ, अनि नेटवर्थ भने 123 रुपियाँ, इपिएस भनेको छ 5 रुपियाँ 63 पैसा चाहिँ यसको इपिएस रह्यो है। यो चाहिँ राम्रो इपिएस पनि राम्रो छ, नेटवर्थ पनि राम्रै छ यसको है। अब हामीले चाहिँ आइपिओ निष्कासनबाट जुन पैसा त्यसलाई प्राप्त भएको थियो त्यो पैसा चाहिँ कहाँ यसले युज गर्यो भनेर हेर्ने हो भने धितोपत्र निष्कासन प्राप्त पुँजीको उपयोग र निष्कासनबाट प्राप्त हुने कुल रकमलाई प्रयोग गर्ने क्षेत्र सम्बन्धी विवरण यहाँ भन्छ। अब सार्वजनिक निष्कासनबाट प्राप्त सेयर पुँजी भनेको चाहिँ 39 करोड 71 लाख 69,300 रुपियाँ चाहिँ सेयरबाट यसको प्राप्त भएको थियो होइन। अब त्यो पैसा कहाँ युज गर्यो यसले भने कर्जाको सावा तथा ब्याज भुक्तानीमा भन्छ। यो कसको रहेछ भने लक्ष्मी सोमनाथ बैङ्कको आंशिक कर्जा तथा ब्याजको भुक्तानी होइन। 30 करोड रुपियाँ यहाँ खर्च गर्यो है। अब 39 करोड पैसा उठायो, अब 30 करोड यहाँ खर्च गर्यो। अब त्यसो भए पुँजीगत लगानी भनेको चाहिँ यसको होटल क्रिस्टल तथा पशुपति क्षमता वृद्धि, होटल रुम तथा अन्य साना स्पाहरूको सुविधा थप गर्ने सम्बन्धीमा 9 करोड यहाँ खर्च गरेको, टोटल कति हो 39 करोड यहाँ भयो होइन। अब 39 करोड 71 लाख 6,900 कति थियो होइन। अब त्यसपछि 71 लाख 69,300 भनेको मर्मत सम्भार खर्च भयो। ट्रेड टावर थापाथलीको डोम तथा छाना मर्मत सम्भारको लागि यहाँ खर्च गर्दैछ। टोटल भनेको 39 करोड 71 लाख 69,300 रुपियाँ यहीँ सकियो है। अब यहीँ छ लेख्दैछ। अब होटल क्रिस्टल पशुपति रेस्टुरेन्ट ब्ल्याङ्क्वेज सभा हल तथा स्पाको लागि चाहिँ अनुमानित लाग्ने बाँकी अनुमानित खर्च भनेको 18 करोड 64 लाख 18,715 चाहिँ यसको लाग्ने चाहिँ खर्च रहेछ है। यी कुराहरू सबै कुराहरू हेर्दै जाँदा, यी कुराहरू भन्दै जाँदा यसमा यहाँबाट के प्राप्त भयो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब यसको अरू केही पनि छैन। 15 वर्ष सम्म यसले चाहिँ जो त्यो लिजमै लिएको उहाँबाट भाडा लिने हो भने अब त्यसको खाद्यान्न संस्थाले 15 वर्ष के गर्ने, अब यसको सम्झौतामा के छ होइन। अब सम्झौतामा उसले चाहिँ ल तेरो भवन सम्झौता सक्यो, तेरो भवन लगेर जा भनेपछि त्यो भवन भत्काउनु पर्ला, भत्काएर त्यहाँको इक्विपमेन्ट लग्नु पर्ला, अन्य धेरै खर्च हुन्छ त्योभन्दा पनि धेरै होइन, त्यो भवनको कुनै भ्यालु नै भएन होइन। अब अहिले त सम्पत्तिमा त्यो पनि जोडिएको छ नि त। अब उसले चाहिँ भोलि 15 वर्ष थपिदियो, अर्थात् 30 वर्ष थपिदियो भने 30 गुणा 60 वर्ष, 100 वर्ष त यसको अवधि हुन्छ भने ट्रेड टावरलाई फाइदा नै हुन्छ होइन। अब खाद्यान्नले चाहिँ केही पैसा उसलाई दियो होइन, ल यतिमा म यसलाई किनिदिन्छु होइन, म यसको प्राइस म दिन्छु, म भाडामा दिन्छु होइन, म भाडा लगाउँछु, तर चाहिँ यसको पैसा दिन्छु भनेपछि अब ट्रेड टावरलाई फाइदा नै हुन्छ, त्यो पैसाहरू चाहिँ अन्य ठाउँमा लगानी गर्न पनि सजिलो हुन्छ उसलाई, त्यही देखिन्छ होइन। अब हामी 10 कितेलाई चाहिँ खासै कहिले बेच्ने भन्ने कुरा गर्ने हो भने हामीले बेच्ने टाइम यहाँ छ, हामी यसको बेच्ने कुरा गरौँ। अब यसको यो बेच्ने जस्तो मैले यो चाहिँ क्रेस्ट माइक्रो इन्सुरेन्सको बारेमा हेरिरहेको छु होइन, ट्रेड टावरको त यस्तो छँदै छैन। अब कसरी बेच्ने भने ट्रेड टावर यहाँ सर्किट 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 लागिरहेको छ होइन। अब यसको न पहिला कारोबार भएको छ, न यसको रेजिस्टेन्स छ, न सपोर्ट छ, यसलाई कुन आधारमा मानेर कति पुग्ला भनेर हामीले अनुमान गर्नु त्यो छैन, हामीले अनुमान गर्न सक्दैनौँ। अब हामीले कहाँ अनुमान गर्न सक्छौँ भने जस्तो यो कम्पनी बढ्दै बढ्दै गयो नि, जुन दिनदेखि घट्न सुरु भयो त्यहीँबाट बेच्न सुरु गर्ने है, अन्य कुराहरू केही पनि छैन। यहाँ यसको रेजिस्टेन्स यति हो, सपोर्ट यति हो, हामीले यहाँसम्म पुग्न सक्छ, यो हो त्यो हो। अब यसको बिजनेस मोडलको हिसाबले हेर्ने भने सबै कुरा राम्रो छ होइन। अब हेर्नु 3-4 हजार मजाले पुग्नु पर्ने हो, कम्तीमा 2000 त पुग्नै पर्ने हो होइन। अब त्यो नपुगेर बिचमा कसैले बेचिदिन्छ भने त्यहाँ पनि सकिन सक्छ होइन, त्यो तपाईँले आफै डिसिजन लिनु होला। यति नै थियो आज अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्ने निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।